नमस्ते, तपाईहरुलाई बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी चर्चा गर्नेछौँ युनिफाइड डाइरेक्टिभ नम्बर 12, जुन चाहिँ कर्जा सूचना तथा कालोसूची सम्बन्धी व्यवस्था। यसमा चाहिँ के कस्ता कुराहरू विषयवस्तुहरू हेर्नुपर्ने हुन्छ भन्ने सन्दर्भमा रहनेछ यो भिडियो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर योभन्दा अगाडिका भिडियोहरूमा मैले यो युनिफाइड डाइरेक्टिभ नम्बरहरू, विभिन्न डाइरेक्टिभ नम्बरको बारेमा चर्चा गरेको छु। के के पढ्नुपर्छ, कसरी बुझ्नुपर्छ भन्ने हिसाबको त्यो भिडियोहरू पनि तपाईँहरूले हेर्नुहोला। र यो चाहिँ कर्जा सूचना तथा कालोसूची सम्बन्धी व्यवस्था कस्तो छ भन्ने सन्दर्भमा रहनेछ। आउनुहोस्, ढिला नगरी विषयवस्तुतिर नै जाउँ। युनिफाइड डाइरेक्टिभ नम्बर 12 082 कालो सूचना तथा कर्जा सूचना तथा कालोसूची सम्बन्धी व्यवस्था भनेको छ। यस बैंकबाट क ख ग वर्गको इजाजत पत्र प्राप्त संस्थाको कर्जा विश्लेषणलाई प्रभावकारी बनाउन, कर्जा सूचना सम्बन्धी व्यवस्था र बैंकिङ प्रयोजनका लागि कालो सूची तयार गर्ने कार्यलाई नियमित र व्यवस्थित गर्न वाञ्छनीय भएकोले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 88 को प्रयोजनका लागि सोही ऐनको दफा 79 र नेपाल राष्ट्र बैंकको कर्जा सूचना नियमावली विनियमावली 2059 को विनिमय 7 ले दिएको अधिकार प्रयोग गरी यो युनिफाइड डाइरेक्टिभ जारी गरिएको छ भनेको छ। अब यो कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था जारी गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि पहिलो उद्देश्य म यहाँ भन्छु तपाईँहरूलाई, बैंक तथा वित्तीय संस्थाहरूको अथवा संस्थाको कर्जा विश्लेषणलाई प्रभावकारी बनाउन एउटा है, तपाईँको एउटा चाहिँ कर्जा विश्लेषणलाई, कसको, बैंक तथा वित्तीय संस्थाहरूको कर्जा विश्लेषणलाई प्रभावकारी बनाउन यो कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था ल्याएको हो, एउटा यो टिपोट गर्नुहोला। नम्बर 2 नम्बरमा कर्जा सम्बन्धी सूचनाको व्यवस्था र बैंकिङ, यो कर्जा सूचना, कर्जा सम्बन्धी सूचनाको व्यवस्था तयारलाई नियमित र व्यवस्थित गर्न 2 नम्बरमा। त्यसै गरी 3 नम्बरमा बैंकिङ प्रयोजनका लागि चाहिँ तपाईँको कालो सूची तयार गर्ने कार्यलाई नियमित गर्न र व्यवस्थित गर्न यी तीनवटा उद्देश्यहरू प्राप्तिका लागि चाहिँ यो कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था ल्याएको हो, जुन चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 88 को प्रयोजनका लागि सोही दफाको 79 बमोजिम चाहिँ यो सूचना, यो कर्जा सम्बन्धी सूचना तपाईँको व्यवस्था ल्याएको हो भन्छ। अब के हो त कर्जा सूचना केन्द्र सम्बन्धी व्यवस्था? यसमा चाहिँ के छ भन्दाखेरि एउटा यसले चाहिँ के कन्सेप्ट ल्याएको, के यसले सोचेको छ भन्दाखेरि कालो कर्जा सूचना र कालो सूची सम्बन्धी व्यवस्थामा चाहिँ एउटा कर्जा सूचना केन्द्र हुन्छ भनेर भनेको छ, जसमा चाहिँ कर्जा सूचना केन्द्र चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको मा चाहिँ यो कम्पनी ऐन 2063 अन्तर्गत संस्थापना भई सञ्चालनमा रहेका कर्जा सूचना केन्द्र लिमिटेडलाई नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 88 र नेपाल राष्ट्र बैंकको कर्जा सूचना विनियमावली 2059 को विनिमय 3 बमोजिम कर्जा सूचना केन्द्र र कर्जा सूचना केन्द्र र यसपछि केन्द्र भनिएको अथवा तोकिएको छ भन्छ। एउटा चाहिँ हाम्रो क्रेडिट इन्फर्मेसन सेन्टर रहेको छ, CIC भन्छ छोटकरीमा, कर्जा सूचना केन्द्र रहेको छ, जसमा चाहिँ हामी सबैका जति पनि बैंक तथा वित्तीय संस्थाहरूबाट हामीले कर्जा लिएका छौँ ती प्रत्येक व्यक्तिहरूको सूचना, प्रत्येक व्यक्तिहरूको विवरण कहाँ हुन्छ भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले कर्जा सूचना केन्द्रमा दिने गर्दछन्। हाम्रो सबैको जति पनि हामी बैंकबाट लोनहरू लिन्छौँ हैन तपाईँको हैन, त्यसपछि तपाईँको डिपोजिटहरू गर्छौँ, त्यसको सूचना, सरी लोनको सूचना चाहिँ तपाईँको कहाँ हुन्छ भन्दाखेरि तपाईँको कर्जा सूचना केन्द्रमा रहेको हुन्छ। अब हेरौँ है त यहाँ तल अब केन्द्र भनेको छ, केन्द्र भनेको कर्जा सूचना केन्द्र नै बुझ्नु होला। केन्द्रमा अथवा ऋणी अथवा ग्राहकको विवरण पठाउनु पर्ने व्यवस्था रहेको छ। हेर्नुहोस् त, हाम्रो सबै विवरणहरू कहाँ जान्छ, मैले अघि भने कर्जाको अथवा हामीले लिएको सुविधाको तपाईँको विवरण चाहिँ त्यो केन्द्रमा जाने गर्छ, जसमा चाहिँ केन्द्रमा पठाउनु पर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। एक नम्बरमा तपाईँको इजाजत पत्र प्राप्त संस्थाले केन्द्रको अनलाइन प्रणालीमा तोकिएको ढाँचामा कर्जा सूचना, कर्जा सम्बन्धी देहायको विवरण महिना भुक्तान भएको 15 दिनभित्र अद्यावधि गर्नुपर्नेछ। यसरी बुझ्नु पर्यो, बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूको विवरण महिना समाप्त भएको 15 दिनभित्र के गर्नुपर्नेछ, अद्यावधि गर्नुपर्ने विवरण पेश गर्नुपर्नेछ भनेको छ। आफूले स्वीकृत गरेको सम्पूर्ण कर्जा तथा कर्जा अथवा सुविधा कर्जा प्रवाह गरेको 7 दिनभित्र तपाईँको कर्जा सूचना केन्द्रमा अद्यावधि गर्नुपर्नेछ। त्यसै गरी 90 दिनभन्दा बढीले भाका नागेको सम्पूर्ण कर्जा र सुविधा महिना भुक्तान भएको 15 दिनभित्र के गर्नुपर्नेछ भन्दाखेरि सूचनाहरू अद्यावधि गर्नुपर्नेछ। यहाँनिर बुझ्नुपर्ने के छ भन्दाखेरि हामीले आफूले स्वीकृत गरेको सम्पूर्ण कर्जा भनेको छ। जस्तो आफूले भनेको यहाँ बैंक तथा वित्तीय संस्थाहरूले स्वीकृत गर्यो, मानौ मलाई कर्जा दियो, अर्को बी भन्ने व्यक्तिलाई कर्जा दियो, सी भन्ने व्यक्तिलाई कर्जा दियो भने त्यसको स्वीकृति भयो भने त्यो स्वीकृति भएको कर्जाको कर्जा प्रवाह भएको 7 दिनभित्र के गर्नुपर्ने, कर्जा सूचना केन्द्रमा विवरण पठाउनु पर्ने। ए भन्ने व्यक्तिले यति लाख रुपियाँ लोन लियो, बी भन्नेले यति लाख लियो, यो टाइपको कर्जा लियो, यो टाइपको तपाईँको के लियो, सुविधा लियो भनेर 7 दिनभित्र पठाउनु पर्छ भने यदि भाका नागेको छ भने, भाकामा पनि 90 दिनभन्दा 3 महिनाभन्दा बढी भाका नागेको छ भने त्यस्तो सम्पूर्ण कर्जा तथा त्यो सुविधाहरूको त्यो महिना भुक्तान भएको 15 दिनभित्र के गर्नुपर्नेछ, बैंक तथा वित्तीय संस्थाहरूले कर्जा सूचना केन्द्रमा त्यो प्रणालीमा तोकिएको जुन अनलाइन प्रणाली छ त्यसमा अद्यावधिक गर्नुपर्नेछ भनेको छ। त्यसै गरी 2 नम्बरमा के भनेको छ, उपयुक्त विवरण पश्चात प्रत्येक आर्थिक वर्षको त्रैवार्षिक समाप्त भएको 15 दिन मितिले 15 दिनभित्र कर्जा चुक्ता नभएसम्म केन्द्रमा पठाउनु पर्नेछ भनेको छ। त्रैमास, प्रत्येक आर्थिक वर्षको त्रैमासमा भनेको त्रैमास भनेको ती 3 महिनाको हुन्छ। ती 3 महिनामा चाहिँ त्यो 3 महिनामा समाप्त भएको 15 दिनभित्र तपाईँको जस्तो साउन, भदौ, असोज, असोज समाप्त भएको कार्तिकको 15 गतेभित्र चाहिँ के गर्नुपर्नेछ, कर्जा चुक्ता भए अथवा कर्जा नभएसम्म, तपाईँको कर्जा चुक्ता नभएसम्म, जस्तो मैले लिएको 1 करोड रुपियाँ थियो भने त्यो 1 करोड रुपियाँ चुक्ता नभएसम्म चाहिँ त्यसको सूचना केन्द्र तपाईँको कर्जा सूचना केन्द्रमा दिनुपर्नेछ भनेर यसले भनेको हो है, पठाउनु पर्नेछ, दिइराख्नु पर्नेछ भन्छ। यसरी केन्द्रमा पठाएको विवरणमा पछि कुनै परिवर्तन भएमा वा चुक्ता भएमा अथवा भाका नागेको कर्जा नियमित भएमा वा भाका मिति थप अथवा पुनर्तालिकीकरण भएमा सोको जानकारी 15 दिनभित्र अनिवार्य रूपमा केन्द्रलाई उपलब्ध गराउनु पर्नेछ। तपाईँले चुक्ता गरेमा पनि दिनु पर्यो, यसले चुक्ता गर्यो भनेर, अथवा त्यसको भाका नाग्यो है, 1 करोड रुपियाँ बुझाउनु पर्ने भाका नागिसक्यो, अस्ति नै नागिसक्यो, 1 महिना अगाडि नागिसक्यो भन्ने त्यसको विवरण पनि दिनुपर्नेछ। अथवा त्यसमा हामीले भाका नागेको थियो, त्यो भाका नागेको कर्जा नियमित भयो है, उसले तिर्न थाल्यो है भन्यो भने त्यसको सूचना पनि दिनु पर्यो। अथवा होइन भाका नागेको थियो, हामीले 3 महिना थप गर्यो है तिर्नको लागि भन्यो भने, बैंकले भन्यो भने त्यसको सूचना पनि दिनु पर्यो। अथवा पुनर्तालिकीकरण गर्नु पर्यो, उसले दिने जुन कर्जाको सेड्युल छ त्यो तालिकीकरण गर्यो, 3 महिनामा दिनुपर्ने 4 महिनामा, 5 महिनामा, 6 महिना त्यसको भुक्तान गर्ने सेड्युल चाहिँ परिवर्तन गर्यो भने पनि त्यसको सूचना अनिवार्य रूपमा त्यो सिआइसी यानि कि क्रेडिट इन्फर्मेसन सेन्टरमा दिनुपर्नेछ भनेर यसले भन्छ। अब अनिवार्य रूपमा 3 नम्बरमा तपाईँको अनिवार्य रूपमा कर्जा सूचना लिनुपर्ने भनेको छ। हेर्नुहोस् त, कर्जा सूचना लिनुपर्ने भनेको छ। अनिवार्य रूपमा कर्जा सूचना लिनुपर्ने कस्तो अवस्थामा सूचना लिनुपर्छ भन्दाखेरि 1 नम्बरमा तपाईँको कर्जा प्रवाह गर्न अथवा पुरानो कर्जा नवीकरण गर्न, पुनर्संरचना वा पुनर्तालिकीकरण गर्नु अगावै ऋणी अथवा ग्राहकको बारेमा केन्द्रबाट अनिवार्य रूपमा कर्जा लिनुपर्नेछ भनेको छ। जस्तो यसले के भन्न खोजेको हो भन्दाखेरि केन्द्रबाट सूचना लिनुपर्ने, सिआइसीबाट सूचना लिनुपर्ने भनेको। जस्तो मानौ कमर्सियल ब्याङ्क छ कुनै, जसमार्फत चाहिँ मानौ ए भन्ने व्यक्तिले कर्जा लिँदैछ भने अब ए भन्ने व्यक्तिको बारेमा त सबै डिटेल कहाँ हुन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको मानौ उसले ए भन्ने व्यक्तिको कर्जाको सूचना लिनुपर्नेछ। मानौ ए भन्ने व्यक्ति तपाईँको कुनै कमर्सियल ब्याङ्कमा गयो, कुनै कमर्सियल ब्याङ्कमा गएर मलाई चाहिँ 50 लाख चाहियो भनेर भन्यो भने अब त्यो कमर्सियल ब्याङ्कले चाहिँ ए भन्ने व्यक्तिको बारेमा थाहा पाउनको लागि, किनभने पहिलोचोटि आएको छ नि त, अब यसको बारेमा थाहा पाउनु पर्यो भने अब कमर्सियल ब्याङ्कले चाहिँ तपाईँको सिआइसीलाई के भन्छ, सिआइसीलाई भन्छ, के भन्छ, यसको बारेमा जानकारीको लागि उसले माग गर्ने भयो। कर्जा प्रवाह गर्नका लागि, कर्जा नवीकरण गर्नका लागि अथवा तालिकीकरण के गर्ने हो त होइन, त्यो कर्जा प्रवाह गर्नुभन्दा अगाडि पनि ऋणीको बारेमा, ग्राहकको बारेमा थाहा पाउनु पर्ने भयो होइन, सुरुमा कर्जा प्रवाह गर्नुभन्दा, किनभने त्यो व्यक्तिले कुन कुन ठाउँबाट, कुन कुन ब्याङ्कहरूबाट कर्जा लिएको छ, कति कति कर्जा लिएको छ, कस्तो कस्तो प्रकारको कर्जा लिएको छ भनेर त्यहाँबाट सिआइसीबाट थाहा पाउने भयो। अथवा कर्जा अर्थात् कर्जा लिइसके पश्चात पनि त्यो पुरानो कर्जा नवीकरण गर्नका लागि पनि तपाईँको सिआइसीबाट के गर्नु पर्यो, जानकारी लिनु पर्यो। अथवा कर्जाको पुनर्तालिकीकरण गर्नका लागि पनि कर्जा के गर्नु पर्यो, सिआइसीबाट जानकारी लिनु पर्यो। भनेको सबै कुराहरूमा भन्न खोजेको सबै कुरा यस अर्थमा कि यसमा चाहिँ कर्जा प्रवाह गर्न, पुरानो कर्जा नवीकरण गर्नका लागि, पुनर्संरचना पुनर्तालिकीकरण गर्नका लागि त्योभन्दा अगावै, त्योभन्दा अगाडि नै भनेको ऋणीको बारेमा अथवा कस्टमरको बारेमा तपाईँको केन्द्रबाट जानकारी लिनुपर्ने, कर्जा सूचना लिनुपर्ने भनेको छ। तर सुनचाँदी, मुद्दती रसिद, सरकारी सुरक्षण धितो कर्जा रु 3 लाखसम्मको क्रेडिट कार्ड र संक्षिप्त प्रक्रिया पुरा गरी विद्युतीय माध्यमबाट स्वीकृत हुने रु 5 लाखसम्मको कर्जामा भने यो व्यवस्था लागू हुने छैन। तर यहाँ एउटा क्लज के राखिदियो भन्दाखेरि कर्जा सूचना त लिनुपर्छ, तर यो अवस्थामा, कुन अवस्थामा, सुनचाँदी कर्जा लिँदाखेरि, मुद्दती रसिदमा कर्जा लिँदाखेरि, सरकारी सुरक्षणको धितो राखी कर्जा लिँदाखेरि र 3 लाखसम्मको क्रेडिट कार्डको कर्जा दिँदाखेरि वा भन्नुहोस् संक्षिप्त प्रक्रिया पुरा गरी विद्युतीय माध्यमबाट स्वीकृत हुने जुन अहिले मोबाइल ब्याङ्किङहरूबाट घरमै बसी बसी लोन दिन्छ नि त, हो त्यहाँबाट अप्लाई गर्ने बित्तिकै त्योसम्मको 5 लाखसम्मको कर्जामा भने सूचना लिनुपर्ने छैन, कर्जा सूचना लिनुपर्ने छैन भन्न खोजेको यो एउटा क्लज चाहिँ राखेको छ। कहिलेकाहीँ यो प्री टेस्टमा सोधिदिन सक्छ तपाईँहरूलाई, कस्तो कस्तो अवस्थामा चाहिँ कर्जा सूचना लिनु आवश्यक हुँदैन भन्यो भने सुनचाँदी कर्जा दिँदा, मुद्दती रसिदको कर्जा दिँदा, सुरक्षणको सरकारी सुरक्षण कर्जा धितोको कर्जा दिँदा, 3 लाखसम्मको क्रेडिट कार्ड दिँदा भनेर, अनि विद्युतीय माध्यममा 5 लाखसम्मको कर्जामा भने यो व्यवस्था लागू हुने छैन भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अनिवार्य रूपमा अर्को कर्जा लिनुपर्ने व्यवस्था भनेको कुनै ग्राहक अथवा ऋणीको कर्जा सुविधा प्रदान गर्दा केन्द्रबाट दफा उपदफा 1 बमोजिम कर्जा सूचना प्राप्त गरी सकेसम्म अन्य निकायबाट सूचना लिनु अनिवार्य हुने छैन भन्न खोजेको त्यस्तो केही पनि होइन यसमा, यस खण्डमा यो त्यति इम्पोर्टेन्ट छैन। अब हामी प्राय हामीलाई थाहा पाउँछौँ हाम्रो दैनिक जीवनमा पनि के हुन्छ, यो लागू भइरहेको हुन्छ। कालो सूचीमा समावेश गर्ने प्रक्रिया कस्तो हुन्छ भनेर धेरै साथीहरूलाई जिज्ञासा पनि हुनसक्छ। कालो सूचीमा जो ब्ल्याक लिस्टेड हुन्छ, ब्ल्याक लिस्टको सिआइसीले गरिदिने हो, त्यसमा चाहिँ त्यो समावेश गर्ने प्रक्रिया कस्तो हुन्छ भन्ने सन्दर्भमा जाउँ, थोरै बारेमा यसमा बुझौँ। इजाजत पत्र प्राप्त संस्थाले 10 लाख रुपियाँ सोभन्दा बढीको कर्जा रकम कालो सूची सम्बन्धी व्यवस्था अन्तर्गत कालो सूचीमा राख्न सिफारिस गर्नुपर्नेछ। हेर्नुहोस् त, कालो सूचीमा राख्नको लागि पनि एउटा क्लज तोकिएको छ 10 लाख, त्यत्तिकै कालो सूची 10 लाखभन्दा तलको कालो सूचीमा हुन सक्दैन भन्न खोजेको। 10 लाख वा सोभन्दा बढीको कर्जा रकम कालो सूची सम्बन्धी व्यवस्था अन्तर्गत तपाईँको कालो सूचीमा राख्न सिफारिस गर्नुपर्नेछ। यदि कसैले तपाईँको फलानु व्यक्तिलाई अथवा कसैलाई कालो सूचीमा राख्नु पर्यो भने त्यसको एउटा क्लज के छ, 10 लाख हुनु पर्यो अथवा त्योभन्दा बढी हुनु पर्यो, जुन चाहिँ कालो सूची सम्बन्धी व्यवस्था अन्तर्गत रहेको हुनु पर्यो भनेर भन्छ। 10 लाख चाहिँ हुनु पर्यो न्यूनतम। र यस व्यवस्था अनुसार इजाजतपत्र प्राप्त संस्थाबाट जतिसुकै परिमाणको कर्जा सापट वा तथा सुविधा लिई नतिर्ने ऋणलाई कालो सूचीमा राख्न सम्बन्धी इजाजतपत्र प्राप्त संस्थाले कर्जा सूचना केन्द्रलाई सिफारिस गर्न बाधा पुगेको मानित छैन। तर चाहिँ यो कालो सूची सम्बन्धी व्यवस्था अन्तर्गत चाहिँ 10 लाख रुपियाँ अथवा सोभन्दा बढीको कर्जा रकम भयो भने चाहिँ तपाईँको सिफारिस गर्न सक्ने भन्यौँ, तर यसमा चाहिँ यस व्यवस्था अनुसार चाहिँ इजाजत पत्र प्राप्त संस्थाबाट जतिसुकै रकम भन्यो, जतिसुकै जस्तो 5 लाख भए पनि, 4 लाख भए पनि, 1 लाख भए पनि, 2 लाख भए पनि हैन, जतिसुकै परिमाणको भन्यो, 10 लाख भए पनि, 1 करोड भए पनि, भनेको 1-2 लाख 50 हजारै भए पनि भन्न खोजेको तपाईँको त्यो भए पनि त्यसो कर्जा सापट अथवा सुविधा लिई नतिर्ने ऋणीको हकमा भनेको हो। यो नतिर्ने ऋणी 1 लाख रुपियाँ लिएको थियो तर उसले तिरेन भने त्यसलाई ब्ल्याक लिस्टिङ गर्नको लागि, 5 लाख लिएको थियो तपाईँको त्यसले तिरेन भने त्यस्तो नतिर्ने ऋणीलाई ब्ल्याक लिस्ट राख्नको लागि, 1 करोड लिएको थियो 1 करोड नलिने, 1 करोड ऋण नतिर्ने ऋणीको लागि चाहिँ ऋणीलाई चाहिँ कालो सूचीमा राख्नको लागि चाहिँ सम्बन्धित भनेको जुनसुकै पनि इजाजत पत्र प्राप्त संस्था हुनसक्छ, क ख ग, त्यसले चाहिँ संस्थाले कर्जा सूचना केन्द्रले सिफारिस गर्न बाधा पुगेको मानिन्छन् भनेको उसले चाहिँ सिफारिस गर्नु पर्यो ए फलानु व्यक्तिलाई चाहिँ कालो सूचीमा राखिदिनु भनेर। त्यसै गरी अर्को भनेको यसरी कालो सूचीमा समावेश गर्न सम्बन्धित बैंकबाट सिफारिस प्राप्त भएपछि सो नामावलीलाई कर्जा सूचना केन्द्रले नामना मेसी खाता खुल्दा लिएको पहिचान खुल्ने आधिकारिक कागजात यकिन गरी 5 दिनभित्र कालो सूचीमा राख्नुपर्नेछ भनेर भन्छ र कालो सूचीबाट नाम हटाउने सम्बन्धी कारबाही विद्यमान नीतिगत व्यवस्था र प्रक्रिया बमोजिम हुनेछ। यसरी तपाईँको ब्ल्याक लिस्टमा राख्नका लागि चाहिँ यदि सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले चाहिँ तपाईँको सिआइसीलाई लेटर लेख्यो भने अब त्यो सिआइसीले चाहिँ उसलाई चाहिँ अब उसको सबै कुराहरू केवाइसी तपाईँको भेरिफिकेसन गरेर हैन, उसको नाम 3 पुस्ते विवरणहरूदेखि लिएर सबै कुराहरू उसको विवरण भेरिफाई गरेर उसको यदि पहिचान भयो, आइडेन्टिफाई भयो भने त्यसको आइडेन्टिफाई गरेर चाहिँ 5 दिनभित्र यो तपाईँको कुनै कमर्सियल ब्याङ्कले सिफारिस गरेको सिआइसीलाई सिफारिस गरेको 5 दिनभित्र चाहिँ तपाईँको कालो सूचीमा राख्नुपर्ने छ। र त्यसरी कालो सूचीमा राखेको व्यक्तिलाई यदि हटाउनु पर्यो भने पनि तपाईँको विद्यमान त्यत्तिकै हट्दैन भन्ने बित्तिकै हट्दैन, त्यसलाई चाहिँ विद्यमान नीतिगत व्यवस्थाहरू प्रक्रिया अन्तर्गत रहेर चाहिँ बमोजिम हुनेछ भनेर चाहिँ यो चाहिँ कालो सूची सम्बन्धी व्यवस्था रहेछ। अब ऋणीको वर्गीकरण कसरी गरेको छ? इजाजत पत्र प्राप्त संस्थाले ऋण लिई नतिर्ने ऋणीहरूलाई कसरी वर्गीकरण गरेको छ त? बैंकबाट त ऋण त लियो हैन, तर त्यो ऋण नतिर्ने ऋणीहरूलाई कसरी तपाईँको वर्गीकरण गरेको छ भन्दाखेरि तपाईँको एउटा हुन्छ, त्यसरी वर्गीकरण गर्दा एउटा हुन्छ तपाईँको नियतपूर्वक ऋण नतिर्ने ऋणीहरू, विलफल डिफल्टर्स भन्छ, विलफल हैन, आफैले चाहेर पनि नतिर्ने ऋणीहरू। र अर्को छ तपाईँको नन विलफल डिफल्टर भन्छ, परिस्थितिवश हैन, विषय तपाईँको परिस्थितिवश, सिचुएसन वश हैन, ऋण नतिर्ने ऋणीहरू हैन, ती हुन्छन्। पहिला हेरौँ हामी विलफल डिफल्टर भन्छ, नियतपूर्वक भनेको इच्छापूर्वक नतिर्ने के, नियतपूर्वक उसको नियत नै खराब भएका कारणले ऋण नतिर्ने, पैसा खायो तर नतिर्ने त्यस्ता नियतका हुन्छ नि त, नतिर्ने नियतका मान्छेहरूलाई चाहिँ विलफल डिफल्टर भनिन्छ। त्यस्ता ऋणीहरू कस्ता अन्तर्गत पर्छन् भन्दाखेरि एक एक गरेर हेरौँ। भुक्तानीको भाका नागेको एक वर्षसम्म पनि बैंकको सम्पर्कमा नआएमा ऋण नतिरी बेपत्ता भएका वा भागेका, ऋणको पुनर्संरचना र पुनर्तालिकीकरण समेतको प्रक्रिया सुरु नगरेका र भुक्तानीको प्रतिबद्धता जाहेर नगरेका व्यक्तिहरू चाहिँ नियतपूर्वक ऋण नतिर्ने ऋणीहरू हुन्, विलफल डिफल्टरहरू हुन्। त्यसै गरी अर्को भनेको संस्थाको कर्जा बक्यौदा रापसाप गर्न धितो बिक्री गर्न सक्ने अवस्था हुँदाहुँदै पनि बिक्री गर्न नखोज्ने अथवा नदिने अवस्था सिर्जना गर्ने। त्यसै गरी अर्को एकभन्दा बढी व्यवसाय सञ्चालन गरी आर्जित प्रतिफल अथवा आफूसँग भएको अन्य सम्पत्ति ऋण तिर्नमा प्रयोग नगर्ने भनेर भन्छ। त्यसै गरी तपाईँको संस्थाबाट जुन प्रयोजनका लागि ऋण लिएको हो उक्त ऋणमा प्रयोग नगरी अन्य उद्देश्यमा प्रयोग गर्ने अथवा डाइभर्सन अफ फन्ड अथवा व्यवसायबाट आर्जन रकम तिर्नमा नलगाई अन्य कार्यमा प्रयोग गर्ने, सिफोनिङ अफ भन्छ र अन्य सम्पत्ति सिर्जना गर्ने, अल्पकालीन कर्जाबाट दीर्घकालीन उपयोग गर्ने तथा सम्झौता विपरीत कम्पनीबाट सहायक कम्पनी अथवा अन्य फर्म कम्पनीमा साधन प्रवाह गर्ने भन्छ। जुन उद्देश्यका लागि कर्जा प्रवाह भएको त्यो उद्देश्यमा नलगाउनेलाई पनि के गर्छ, लिएका ऋणहरू चाहिँ विलफल डिफल्टरहरूभित्र राखिने रहेछ। त्यसै गरी आफ्नो नियन्त्रणमा रहेको परियोजना वा व्यवसायमा अन्य व्यक्ति अथवा तेर्सो पक्ष जस्तै कामदार, कर्मचारी आदिको नाम प्रयोग गरी आफ्नो संलग्नता रहेको नदेखाउने मनसाय राखी लिएका ऋणहरू। त्यसै गरी कर्जाको भाका नागेपछि संस्थाले मागेको बखत अन्य थप सुरक्षा अथवा व्यक्तिगत जमानी नदिने ऋणीहरू। त्यसै गरी धितो अथवा व्यवसायको सन्दर्भमा जानी बुझी झुटो विवरण प्रदान गर्ने र ऋणीसँग सम्बन्धित धितो हिनामिना गरेको पाइएमा भनेर भन्छ। लगायतका यी व्यवस्थाहरू भए, यी त भए तपाईँका नियतपूर्वक ऋण नतिर्ने ऋणीहरू विलफल डिफल्टरहरू भनेर भन्छ। अब नन विलफल डिफल्टर भन्छ, नियत अथवा नियतले होइन कि नियतपूर्वक होइन कि परिस्थितिवश ऋण नतिर्ने ऋणीहरू कस्ता हुन्छन् भन्दाखेरि हेर्नुहोस् त, एक नम्बरमा छ तपाईँको ऋण तिर्ने मनसाय हुँदा हुँदै पनि काबु बाहिरको परिस्थिति यानि कि द्वन्द्वका कारण देशमा उत्पन्न असहज आर्थिक, व्यापारिक, औद्योगिक अवस्था वा प्रतिकूल बाह्य अवस्थाका कारण व्यवसाय घाटामा गई अथवा समस्याग्रस्त बनी ऋण तिर्न नसकेका व्यक्तिहरू कस्ता हुन् भन्दाखेरि तपाईँका ऋणी भनेका परिस्थितिवश नन विलफल डिफल्टरहरू हुन्। आफ्नो काबु बाहिरको, आफ्नो परिस्थिति बाहिरको अवस्थाबाट सिर्जित भएको कारणबाट उत्पन्न परिस्थितिले चाहिँ भएको उसको ऋण तिर्न नसकेको, जस्तो कोभिड-19 भन्नुहोस्, विभिन्न किसिममा आउन सक्ने होइन, द्वन्द्वका कारणहरू भयो, लगायतका कारणबाट असहज परिस्थितिको कारणबाट ऋण तिर्न नसकेका, तिर्ने इच्छा त थियो तर व्यापार व्यवसाय ध्वस्त भयो, यस्ता किसिमका। अर्को भनेको म्यादभित्र ऋण तिर्न नसके पनि आफूले लिएको ऋणको संस्थाको सम्पर्कमा आई कर्जा पुनर्संरचना वा पुनर्तालिकीकरणको प्रक्रिया गरी संस्थालाई मान्य हुने तवरबाट भुक्तानीको प्रतिबद्धता जाहेर गरेका। म्यादभित्र तिर्न नसके पनि, जस्तो 2083 तपाईँको वैशाख मसान्तभित्र तिरिसक्नु पर्ने थियो तर तिर्न सकेन, तर बैङ्कको सम्पर्कमा रहिरह्यो, उसले चाहिँ तिर्ने पुनर्संरचना गर्यो, कर्जाको पुनर्संरचना भन्नुहोस् अथवा कर्जाको तालिकीकरण, तिर्ने समयावधि बढाउने, पुनर्संरचना गर्ने लगायतको प्रक्रिया उसले अवलम्बन गरिरहेको छ, प्रक्रिया अगाडि बढाइरहेको छ भने त्यस्तोलाई पनि तपाईँको नन विलफल डिफल्टर भनेर भन्ने हो। यो त दुई प्रकारमा वर्गीकरण गर्यो, विलफल डिफल्टर र नन विलफल डिफल्टर भनेर भन्यो। यो त भयो ऋणीको चाहिँ तपाईँको ऋण लिई नतिर्ने ऋणीलाई वर्गीकरण गरेको दुई प्रकारमा। अब कालो सूचीमा समावेश भएका ऋणीहरूलाई इजाजत पत्र प्राप्त कर्जा प्रदान गर्नमा बन्देज लगाउने भनेको छ। ब्ल्याक लिस्टमा हामीलाई थाहै छ, यदि ब्ल्याक लिस्टमा कोही परेको छ भने उसले बैंकबाट पाउने कुनै पनि किसिमको सेवा सुविधाहरू कुनै पनि पाउँदैन भन्न खोजेको। कालो सूचीमा समावेश भएको जो कोही व्यक्ति छ, जो कोही ऋणी छ, उसले चाहिँ इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा प्रदान गर्नमा बन्देज हुन्छ। जस्तो यस निर्देशन बमोजिम कालो सूचीमा समावेश भएका व्यक्ति हुनसक्छ, त्यो फर्म हुनसक्छ, कम्पनी हुनसक्छ, सङ्गठित संस्थालाई चाहिँ इजाजत पत्र प्राप्त संस्थाले कुनै पनि नयाँ कर्जा सुविधा प्रदान गर्न, कर्जा सुविधा नवीकरण गर्न, थप कर्जा प्रवाह गर्न, किस्ताबन्दीमा प्रदान भएको कर्जाको बाँकी किस्ता प्रदान गर्न अथवा जमानत स्वीकार गर्न पाउने छैनन् भनेर भनेको छ। तर भनेको छ, यहाँ क्लजहरू पनि राखिएको छ उनीहरूले, तर भनेको छ यहाँ, तर यही अवस्थामा चाहिँ तपाईँको कर्जा प्रदान गर्न सकिनेछ भनेर भनेको छ। तर चाहिँ तपाईँहरूले हेर्नुहोला, त्यति अब म सबै पढेन यो कुराहरू, किन त्यति ओपन छैन, बुझ्नको लागि मात्रै हो। अब धितो मूल्याङ्कनकर्ता सम्बन्धी विशेष व्यवस्था भन्छ। धितो मूल्याङ्कनकर्ता सम्बन्धी विशेष व्यवस्था पनि यहाँ राखिएको छ, तपाईँहरूले यसो सरस्वती रूपमा हेर्नुहोला। अब म जान्छु यहाँ चाहिँ तपाईँको राहदानी जफत गर्न सिफारिस गर्ने सम्बन्धी व्यवस्था पनि छ। जस्तो कालो सूचीमा परेका व्यक्तिको नयाँ राहदानी जारी नगर्न तथा भइरहेको राहदानी जफत गर्न इजाजत पत्र प्राप्त संस्थाले नेपाल राष्ट्र बैंक मार्फत नेपाल सरकारलाई सिफारिस गर्न सक्नेछ। राहदानी जफत भएका व्यक्तिहरूले बैंक तथा वित्तीय संस्थामा सम्पर्क राखी संस्थालाई मान्य हुने किसिमको आफूले लिएको कर्जा पुनर्संरचना पुनर्तालिकीकरण गरेमा त्यस्ता व्यक्तिहरूको जफत भएको राहदानी फिर्ता अथवा गर्न पुनः सिफारिस गर्न सकिनेछ। हेर्नुहोस् त, कालो सूचीमा परेको ब्ल्याक लिस्टमा परेको व्यक्ति चाहिँ तपाईँको पासपोर्टहरू राहदानी जारी गर्न उसलाई दिन पनि मिल्दैन, तपाईँको भएको नवीकरण गर्न पनि नमिल्ने किसिम हुनसक्छ, जफत गर्न पनि सकिने अवस्था यसमा राखिएको छ। अब कालो सूची सम्बन्धी व्यवस्थाहरू कस्तो छ, ब्ल्याक लिस्ट सम्बन्धी व्यवस्था कहिलेकाहीँ सोध्न सक्छ, यो इक्जाममा कहिलेकाहीँ सोधिरहेको पनि हुन्छ के कस्तो व्यवस्थाहरू छ भनेर। कालो सूचीमा समावेश हुने अवस्था कस्तो अवस्थामा चाहिँ कालो सूचीमा कस्तो अवस्था चाहिँ कालो सूचीमा समावेश हुने अवस्थाहरू हो भनेर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। यसो सरसर्ती रूपमा तपाईँहरूले यो हेर्नुहोला, यहाँ मैले यहाँ एक्सप्लेन गरेन, त्यति धेरै गाह्रो छैन यो, हैन। जस्तो यहाँ जस्तो कर्जाको साव अथवा सावको कुनै किस्ता अथवा ब्याजको किस्ता मिति एक वर्ष नागेमा, हैन, तपाईँको त्यस्तो अवस्थामा कालो सूचीमा समावेश हुन सक्ने अवस्था भयो, हैन। कर्जाको दुरुपयोग गरेमा, हेर्नुहोस् त, यसो दुरुपयोग भन्नाले प्रयोजनको लागि जुन उद्देश्यका लागि प्रयोग कर्जा लिएको त्यसको त्यो उद्देश्यमा नलगाई फरक उद्देश्यमा लगाउने। जस्तो कृषि क्षेत्रको कृषि लोन लिएको छ तर तपाईँको सेयर बजारमा लगानी गरेको छ भने त्यो पनि कर्जाको दुरुपयोग भयो यस्तो, हैन। त्यसपछि तपाईँको अन्य सुरक्षामा राखेको सामान सम्पत्ति दुरुपयोग गरेको प्रमाणित भएमा लगायतका विषयवस्तुहरू यसमा छन्, तपाईँहरूले यसो हेर्नुहोला। त्यसपछि समावेश हुने अन्य व्यवस्थाहरू पनि छन् यहाँ। यी त माथिका समावेश हुने व्यवस्था अवस्थाहरू भए, अन्य अवस्थाहरू पनि यहाँ राखिएको छ। तपाईँहरूले यसो सरसर्ती रूपमा पनि यो हेर्नुभयो भने राम्रै हुन्छ। मैले यहाँ धेरै एक्सप्लेन गरेन। अनि त्यसपछि तपाईँको चेक अनादर अथवा फिर्ता भई कालो सूचीमा राख्ने प्रक्रिया भन्छ। यदि चेक तपाईँको अनादर भयो, कसैले खातामा पैसा नभई नभई चेक काट्यो भने पनि त्यस्तो अवस्थामा तपाईँको मौजात नभई अथवा पर्याप्त मौजात पर्याप्त नरहेमा पनि त्यस्तो अवस्थामा कालो सूचीमा राख्न सकिने प्रक्रिया छ। हेरौँ त्यसमा पनि के कस्तो छ भनेर। हामीले थाहा पाउनुपर्ने हाम्रो साथीभाइहरू, हैन, आफन्तहरूले धेरै पटक सोधिराख्ने, तपाईँहरूलाई पनि सोध्छन् होला, हैन। जस्तो कस्तो अवस्थामा चाहिँ तपाईँको ब्ल्याक लिस्टमा राख्न सकिन्छ, हैन भनेर। जस्तो कसैले ए भन्ने व्यक्तिले पैसा लिएको थियो तर उसले पैसा नदिएर 50,000को थियो, मानौँ 50,000को चेक थियो तर पैसा उसको खातामा थिएन, ए भन्ने व्यक्तिको खातामा पैसा नभएर पनि उसले चेक काट्यो भने त्यस्तो व्यक्तिलाई ब्ल्याक लिस्टेड गर्न सकिने अवस्था हुन्छ। त्यही भएर त्यसको प्रक्रिया चाहिँ के हुन्छ भन्ने सन्दर्भमा हेरौँ। चेक अनादर अथवा फिर्ता भई कालो सूचीमा राख्ने प्रक्रिया मौजात नभएको अथवा मौजात पर्याप्त नरहेमा चेक अनादर गरेको अथवा चेक अनादर गरेको बेहोरा प्रमाणित गर्ने कार्यविधि 2082 बमोजिम खातामा रकम मौजात नभएको अथवा मौजात भए पनि भुक्तानीका लागि पर्याप्त नभएको अवस्थामा अनादर हुने चेक जारी गर्ने खातावाला तथा सोसँग सम्बन्धित पक्षलाई कालो सूचीमा राख्न धारकले भनेको जसले यो चेक धारक गरेको छ, पाएको छ, त्यो धारकले चाहिँ सम्बन्धित बैंक तथा वित्तीय संस्था समक्ष निवेदन दिनुपर्नेछ। पहिलो स्टेप चाहिँ निवेदन दिनु पर्यो। कस्तो अवस्थामा भन्दाखेरि खातामा मौजात पर्याप्त मौजात नभई चेक काटेमा अथवा मौजात त भयो तर पर्याप्त मौजात भएन भने त्यस्तो अवस्थामा त्यो धारक भनेको चेक होल्डरहरू हो। धारक भनेको चेक होल्डर जसले चेक पाएको छ, जसको नाममा चेक काटिएको छ, त्यो व्यक्तिले चाहिँ उक्त व्यक्तिलाई कालो सूचीमा राख्नको लागि चाहिँ के गर्नुपर्ने छ, पहिलो स्टेपमा निवेदन दिनुपर्ने, एप्लिकेसन दिनु पर्यो। पहिलो अवस्थामा त एप्लिकेसन दिनु पर्यो। त्यसै गरी कालो सूचीमा राख्न निवेदन दिँदा अनादर भएको चेकको सक्कल प्रतिसहित चेक अनादर प्रमाणित भएको मितिले 6 महिनाभित्र कालो सूचीमा राख्न सम्बन्धित बैंक तथा वित्तीय संस्था समक्ष निवेदन दिनुपर्नेछ भन्छ। सँगसँगै के गर्नु पर्यो, त्यसपछि दोस्रो स्टेपमा भने कालो सूचीमा राख्न निवेदन दिँदाखेरि चाहिँ तपाईँको चेकको सक्कल प्रतिसहित उसले दिएको जुन चेक छ त्यसको सक्कल प्रतिसहित तपाईँको चेक अनादर प्रमाणित भएको मितिले तपाईँको चेक अनादर साँच्चै नै त्यो चेक अनादर हो कि होइन, पर्याप्त रकम नभएर उसको अनादरमा गएको हो कि होइन भनेर प्रमाणित भएको मितिले चाहिँ जस्तो एउटा सर्टिफिकेट दिन्छ बैंकले चाहिँ, हैन, उसको छ भनेर सर्टिफिकेट दिन्छ। त्यस्तो अवस्था त्यो भयो प्रमाणित भएको मितिले 6 महिनाभित्र कालो सूचीमा राख्न सम्बन्धित बैंक तथा वित्तीय संस्था समक्ष फेरि एप्लिकेसन दिनुपर्नेछ। यदि प्रमाणित भयो भने, प्रमाणित भएन भने चाहिँ त्यो ब्ल्याक लिस्टेड प्रक्रिया अगाडि बढेन, हैन। यदि उसको चेक अनादर नै भएको भनेर बैंकले प्रमाणित गरिदियो भने त्यो भएको 6 महिनाभित्र चाहिँ कालो सूचीमा राख्न सम्बन्धित बैंक तथा वित्तीयलाई फेरि निवेदन दिनुपर्ने। त्यसपछि अनादर प्रमाणित भएको चेक जारी गर्ने अथवा चेक जारी गर्न दस्तखत गर्ने व्यक्ति समेत व्यक्ति अथवा फर्म हुनसक्छ, कम्पनी हुनसक्छ, दर्ता अथवा सरी संस्था अथवा निजसँग सम्बन्धित पक्षलाई कालो सूचीमा राख्न निवेदन प्राप्त भएको 5 कार्यदिनभित्र सम्बन्धित बैंक तथा वित्तीय संस्थाले कर्जा सूचना केन्द्रलाई लेखी पठाउनु पर्नेछ। अब उसले यदि चेक अनादर भएको प्रमाणित भयो भने त्यस्तो अवस्थामा चाहिँ उसको निवेदनसहित सम्बन्धित बैंक तथा वित्तीय संस्थाले चाहिँ आफूले निवेदन प्राप्त गरेको, कस्टमरको निवेदन प्राप्त गरेको प्राप्त भएको 5 कार्यदिनभित्र चाहिँ बैंक तथा वित्तीय संस्थाले चाहिँ कर्जा सूचना सिआइसीलाई चाहिँ तपाईँको यसलाई चाहिँ ब्ल्याक लिस्ट गरिदिनु भनेर सबै विवरण पठाउनु पर्नेछ भन्छ। यो भयो तपाईँको रकम प्राप्त तपाईँको मौजात नभएको अथवा मौजात पर्याप्त नरहेमा तपाईँको ब्ल्याक लिस्टमा राख्ने प्रक्रिया। त्यसै गरी अर्को छ खातामा रकम अपर्याप्त रहेकोमा बाहेक अन्य अवस्थाहरूमा के के हुन सक्छ उनलाई ब्ल्याक लिस्टमा राख्न सक्ने भन्दाखेरि यो कुराहरू तपाईँले हेर्नुहोला, सरसर्ती रूपमा मात्रै हेर्नु होला, त्यति धेरै यो नबुझिने टाइपको चाहिँ छैन, यो मजाले बुझिन्छ, तपाईँले यो हेर्नुहोला सरसर्ती रूपमा। म सिधै गएँ। अब कुन कुन पक्षहरू तपाईँको कालो सूचीमा समावेश हुने पक्षहरू कहिलेकाहीँ सोध्न सक्छ, कालो सूचीमा समावेश हुने कस्ता कस्ता पक्षहरू समावेश हुन्छन् भनेर। कुनै वा सबै अवस्था परी कालो सूचीमा समावेश हुने देहाय बमोजिमका ऋणी व्यक्ति, फर्म, कम्पनी, सङ्गठित संस्था, सङ्गठित अन्य पक्षहरूलाई समेत कालो सूचीमा समावेश गर्नुपर्नेछ। तर कुनै ऋणी कालो सूचीमा परेका त्यस्ता ऋणी अथवा व्यक्तिका घर परिवारको सदस्यलाई कालो सूचीमा राख्नुपर्ने छैन भनेको छ। कर्जा तथा सुविधा उपभोग गर्ने खातामा पर्याप्त मौजात नभई चेक जारी गर्ने व्यक्ति, फर्म, कम्पनी अथवा सङ्गठित संस्था कालो सूचीमा पर्ने हुनसक्छ। प्रोप्राइटरसिप फर्मका प्रोप्राइटर हुनसक्छ, साझेदारी फर्मका साझेदार हुनसक्छ। कर्जा सुविधाका लागि जमानत दिने व्यक्ति, फर्म, कम्पनी अथवा सङ्गठित संस्थाहरू पनि हुन सक्ने भयो। त्यसपछि कम्पनी अथवा संस्थाका सञ्चालकहरू, प्राइभेट अथवा पब्लिक कम्पनीका सञ्चालकहरू यी पनि हुन सक्ने भए। जेबीको हकमा जेबीमा आबद्ध फर्म तथा कम्पनीहरू हुने भए। यी कुराहरू कालो सूचीमा पर्न सक्ने अवस्थाहरू हुने भए। जेबी भनेको जोइन्ट भेन्चर, यी कुराहरू हुने भए। अब नहुने कस्तो अवस्थामा चाहिँ कालो सूचीमा समावेश नहुने अवस्थाहरू हुन् भन्यो भने यी तपाईँहरूले यसो हेर्नु होला। बाढी, पहिरो, भूकम्प तथा प्राकृतिक प्रकोपमा परेका व्यक्ति कालो सूचीमा हुँदैनन्। कालो सूचीमा समावेश हुनु अगावै रोक्न उद्योग पुनर्स्थापन समितिको सिफारिसमा पुनर्कर्जा प्रदान गरिएका ऋणलाई पुनः कर्जा सुविधाको उपयोग गर्न पाउने अवधिसम्मका लागि हुँदैन भनेर यसमा राखिएको छ। त्यो कालो सूचीबाट नाम हट्न सक्ने अवस्था कस्तो अवस्थामा नाम हट्न सक्छ भनेर यो पनि यसो हेर्नु होला सरसर्ती रूपमा, त्यति धेरै गाह्रो छैन, बुझिन्छ मजाले। कालो सूचीमा समावेश गर्नु पूर्व यो चाहिँ एकदम यो चाहिँ सूचना दिनुपर्छ भनेको छ। कसैलाई यदि कालो सूचीमा राख्नु पर्यो भने त्यस्तोलाई चाहिँ गर्नु पूर्व कालो सूचीमा समावेश गर्ने तपाईँको सूचना दिनुपर्ने भनेको छ, जसमा चाहिँ कुनै ऋणी अथवा ऋणसँग सम्बन्धित अन्य सबै पक्षलाई कालो सूचीमा समावेश गर्नु पूर्व सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले कालो सूचीमा समावेश गर्नु पूर्व कारणसहित कम्तीमा 35 दिन अगावै सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ। उक्त सूचना प्रदान गर्दा तोकिएको म्यादभित्र ऋणीले कर्जा चुक्ता अथवा नियमित नगरेमा कालो सूचीमा समावेश गरिने बेहोरा उल्लेख भएको हुनुपर्नेछ। यस्तो सूचना सम्बन्धित व्यक्ति वा निजको परिवारका सदस्य वा निजको कारोबारसँग सम्बन्धित संस्थामा बुझाएमा राष्ट्रिय स्तरको पत्रिकामा प्रकाश गरेमा सूचना प्राप्त भएको मानिनेछ भनेको छ। एकचोटि चाहिँ 35 दिन तपाईँको 35 दिन अगावै चाहिँ तपाईँको आजको मितिमा कालो सूचीमा राख्नु छ भने आजभन्दा अगाडिको 35 दिन को सूचना दिनुपर्ने छ भनेको छ। सूचना चाहिँ अनिवार्य रूपमा दिनुपर्ने छ भनेको छ। त्यसपछि यसमा चाहिँ अब केन्द्रले निरीक्षण गर्न सक्ने कुराहरू छ। अब त्यति धेरै चाहिँ छैन। यसमा त्यो हेर्नु होला, सरसर्ती रूपमा मात्रै हेर्नु होला, त्यति धेरै चाहिँ ऊ चाहिँ छैन यसमा। यो भयो। ल यति नै हो साथीहरू, यसमा सरसर्ती रूपमा मात्रै हेर्नु होला, त्यति धेरै गाह्रो चाहिँ छैन। यो भयो युनिफाइड डाइरेक्टिभ नम्बर 12 ब्ल्याक लिस्टेड सम्बन्धी कर्जा सूचना र ब्ल्याक लिस्टेड सम्बन्धी व्यवस्था के के छ भन्ने सन्दर्भमा चाहिँ यो हेर्नु होला साथीहरू। विषयवस्तु यति नै थियो। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु है त। आजको लागि विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।